दमकबाट कति 4 बजेर 22 मिनट 23 मिनटमै निस्केको थिएँ। 23मा, 4 बजेर 23मा। यहाँ पनि 4 बजेर 23 भयो इटहरीमा। ठ्याक्कै टाइम।
4 बजेर 23मा निस्केको हामी।
अँ।
यहाँ अहिले कति बज्यो?
यहाँ पनि 4:23 भयो।
किन 4:23, 4:23?
ए, 5:23, सरी। के भयो? एक घन्टामा यहाँ आइपुग्यो, ठ्याक्कै एक घन्टामा। सो हामी चाहिँ मनाङ र उप्पर मुस्ताङसम्म जान लागेको। अनि आज बिहान 4:23मा निस्केर इटहरी अहिले त्यही एक घन्टामा इटहरी आइपुगेको छौँ। र हामी चाहिँ यता यो झुम्काको कान्छी चोक भन्ने ठाउँ, ए कान्छी चोकबाट चाहिँ सिधा चतरा हुँदै र कटारी हुँदै सिधै सिन्धुली निस्किन्छौँ। त्यो सिन्धुलीको बाटो विमान निस्केर नि सिधा सिन्धुली, सिन्धुलीबाट सिधै अनि यता। सो welcome छ हजुर सबैजनालाई। Welcome छ हजुर सबैजनालाई है। जो नयाँ जोडिनु भएको छ त्यो सब्सक्राइब गरिदिनु होला र फुल भिडियो हेरिदिनु होला है। यो कान्छी चोक आइपुगेछौँ होइन। अब यहाँबाट दायाँ राइट लाग्यो सिधै। यो बाटो सिधै अब चतरा निस्किन्छ है। यहाँबाट सर्टकट सजिलो हुन्छ। यहीँदेखि नै हिउँ पर्न थालेको छ। यता कोसीले होला होइन, कोसीको कारणले अनि दमकभन्दा यता धेरै जाडो रहेछ। चिसो मतलब चिसो हिउँ परेको छ, हिउँ झर्दैछ एकदम। बल्ल एउटा पेट्रोल पम्प खुल्यो यतिखेर है। अघिदेखि खोज्दा खोज्दा फुल फुल गरिदिउँ। यो भनेको कुन ठाउँ रहेछ? यो बाटो धरान अनि यता चक्रघट्टी सिधै भनेको चतरा सिधा। होइन, टाढा छ। यो बाटो सिधा चतरा काठमाडौँ, यो धरान, यो चतरा बाटो।
अब चतरासम्म जङ्गलै जङ्गल हुन्छ है। चतराको त्यो चतरा पुलसम्म जङ्गलै जङ्गल हुन्छ। सो हामी 6 बजे चतरा आइपुग्यौँ है। कोशी ब्रिज 26,000। यो चतराको यो पुल हो हैन। सो अहिले हावा चलिरहेछ है। हावा चलेको नि कत्रो हावा चलेको छ है। हावाले खतरा हावा छ त यता त, बाइक नै हलाइदिइरहेको छ हावाले। अहिले यताको सबै दोकानहरू, पसलहरू, होटलहरू सबै बन्द छ। अहिले हामी उदयपुरको हात्तीसार 345 चोक भन्ने ठाउँ रहेछ, त्यहाँ आइपुगेछौँ। सो अहिले 6:45 भइसकेछ र अब हामी कटारीको बाटो निस्किन्छौँ सिधा विमान, अनि त्यहाँबाट सिधै सिन्धुली। बसौँ बस। सो यहाँदेखि अब हामी विमान कटारीको बाटो निस्किन्छौँ, यो बाटो है त। यो सिधा गयो भने अनि यो चाहिँ विमान कटारी काठमाडौँ हेटौडा है त। हात्तीसार भन्ने ठाउँ है। सो अब यहाँ के अरे तातो चिया खायौँ। ल यो बाइक बाङ्गो भइसकेछ, पुरै बाङ्गो भइसकेछ। ल कसरी कुदाउँदैछ, यत्रो बाङ्गो भइसकेछ बाइक। त्यत्रो बाङ्गो बाइक पनि मजाले कुदिरहेछ दुईजना बसेरै। सो हामी सिन्धुली बजार आइपुग्यौँ। बस पार्कको होटलमा भोक लागेर खाना खानु। दिनु दिनु। अनि भेज खाना, अन्डा है। खाना मिठै छ, भात हैन, सब्जीहरू पनि सब मिठै छ, राम्रो छ। सो यहाँ खाना पनि खाइसक्यौँ है। अब सिधा यहाँदेखि अब हेटौडा, हेटौडादेखि सिधै अब पोखरा। सिन्धुलीको बस पार्क बजार है। जाउँ।
यो सिन्धुलीको बस पार्क भयो है। अनि बस पार्कको दाहिने बाटोबाट सिधा हेटौडाको बाटो निस्के। हजुर, तेल उता हाल्ने कहाँ छ? पेट्रोल होइन त्यो, त्यो चार्जर इभी वाला हो, त्यो इभीको हो। कसरी कुदाएर कस्तो छेउबाट गयो त। अब यहाँदेखि हेटौडाको बाटो है, मदन भण्डारी लोकमार्ग हेटौडा हो। सिधा हेटौडा निस्किने अनि त्यसपछि त्यहाँबाट पोखरा। अब हेटौडासम्मको बाटो कस्तो छ, यो त फर्स्ट टाइम हो, हाम्रो त फर्स्ट टाइम हो पोखरा हेटौडा पनि र पोखरा मनाङ पनि। सो कस्तो एक्सपिरियन्स हुन्छ त्यो पनि सेयर गर्छु है। त्यहाँसम्म अहिले बनाएको रहेछ, यहाँदेखि बाटो बनेकै छ। ठिकै छ। सो बाटो त राम्रो छ है। अब अगाडि कस्तो छ त्यो पनि थाहा भइहाल्छ, देखा परिहाल्छ। हेरौँ अगाडि कस्तो छ, तर बाटो राम्रो बनाएको छ। यो छर्रा बाटोको यो सानो सानो गिट्टी छ, यसमा त टायरै चिप्लिन्छ, पुरै स्लिप खान्छ। के नाम थियो पुलको, नाम पनि पढ्नु पाइनँ, उता हेर्न थाले। डाँडी डाँडी, यो डाँडी भन्ने ठाउँ हो। हेटौडा 109 किलोमिटर होइन, हेटौडा 109 किलोमिटर रहेछ यहाँदेखि। यो चौराही भन्ने ठाउँ रहेछ, यो ठाउँको नाम चौराही।
हामी यताबाट आयौँ न त। अहिले यताबाट आयौँ, यता सिधै थियो नि त। अब हामी यतैबाट सिधा पोखरा निस्किने, बुझ्यौ? सिधा पोखरा। यहाँको सिस्टम अर्कै रहेछ, त्यही म रोकेँ क्या। त्यहाँनिर चाहिँ अल्मलायो क्या, बोट राखेको थियो, उल्टो बोट होइन, अनि जान दिन्छ कि दिँदैन, मिल्छ कि मिल्दैन भनेर।
देखियो बाघ? कहाँ देखियो बाघ? नहेरिकन हावामा। हामी चितवनको जङ्गल आइपुग्यौँ है। चितवनको जङ्गलमा, ए जङ्गल एरियामा गएका छौँ। भरतपुर आइपुग्यौँ, चितवनको भरतपुर। ए भरतपुर यस्तो पो रहेछ है सहर, राम्रो रहेछ। एकदम सफा, क्लिन। भरतपुर हो। राम्रो रहेछ त। त्यो त कस्तो सफा रहेछ र त, कस्तो राम्रो हो। भरतपुर सहर पुरा क्लिन छ यार, कस्तो राम्रो। म्याप यता देखाउँदैछ, म्याप यता देखाउँदैछ। यो नारायणघाट हो? ए हो र? ए नारायणघाट मुगलिङ। दामी छ सहर त। अब सिधा लाग्यौँ पोखरातिर। यहाँबाट पोखरा 126 किलोमिटर रहेछ। लगभग 3 घन्टाको समय, 3 घन्टाको समय। अहिले 5 बज्न बाँकी छ भने हामी 8 बजेतिर पोखरा पुगिन्छौँ होला। त्रिशुली नदीको कत्रो भिडभाड छ यो बाटो, त्रिशुली नदीको बाटो।
पुरा भिड भएको छ। सो पोखरा आइपुग्यौँ यतिखेर होइन। अनि पोखरामा लेक साइडको होटल ड्रिम्स लाइट रहेछ, त्यसको एउटा एट्याच बाथरुमको 2500 रुपियाँ होइन, 2500 रहेछ होइन। बेडहरू पनि राम्रै छ सबै होइन, डेकोरेसन बेड राम्रै छ। अनि यो एट्याच बाथरुमको भयो है। 2500को अनुसारले रुम एकदम राम्रो छ, बेड कम्फर्टेबल बेड छ होइन। अनि सो यही हो आजलाई यति नै। आज यही अब भोलि यहाँबाट मनाङ मुस्ताङको राइड होइन। र आजको लागि यति नै। सो भिडियो लास्टसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। र जो नयाँ नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। आजको लागि यति नै, बाई बाई।